तपाईहरु हेर्दै हुनुहुन्छ अल गोर्खाली युट्युब च्यानल। आइतबार साउदी अरबले लेबर कानुनको घोषणा गरेको छ। त्यो कपिल सिस्टम थियो त्यो खतम भएर नयाँ कन्ट्याक्ट सुरुवात भएको छ साउदी अरबमा। यो सबैको लागि एउटा खुसीको कुरा हो। कपिलको हातमा त्यो सबै कुरा जस्तै एप्सर एकाउन्टको प्लेटफर्मबाट कपिलले जे पनि गर्न सक्थ्यो, हुरुप खुरुज जे पनि लगाउन सक्थ्यो र तपाईहरुको हातमा केही पनि थिएन, हामीहरूको हातमा केही पनि हुन्थेन, जे पनि कपिलले गर्न सक्थ्यो भने मार्च 14बाट यो सिस्टम खतम भएको छ र कपिलको हातमा केही पनि हुँदैन। र अब एक्जिट भिसा तपाईँ लगाउन सक्नुहुन्छ, छुट्टी तपाईँले लगाउन सक्नुहुन्छ यो एप्सर प्लेटफर्मको माध्यमबाट। त्यही कारणले गर्दा पनि यसको बारेमा धेरै न्युजहरू छापेको छ र यसको बारेमा गुड न्युज र ब्याड न्युज तपाईँहरूलाई म सुनाउन चाहन्छु। ब्याड न्युज के छ भने यदि तपाईँहरू नेपाल जानुहुन्छ छुट्टीमा र नेपाल गइसकेपछि समयावधिभरि आउन सकेन भने र यदि तपाईँहरू कन्ट्याक्ट पुरा नभइकन जो तपाईँहरू कन्ट्याक्ट हुन्छ त्यो कन्ट्याक्ट पुरा नभइकन तपाईँहरू साउदी अरबबाट एक्जिट लगाएर तपाईँहरू नेपाल जानुहुन्छ र नेपालबाट तपाईँहरू साउदी अरब आउन कहिले पनि पाउन सक्नुहुन्न र त्यो फाइनली तपाईँको लागि प्रतिबन्ध हुनेछ र कहिले पनि साउदी अरब आउनलाई तपाईँहरू पाउन सक्नुहुन्न। यो पनि अपडेट दिएको छ यसको बारेमा नि। यो कन्ट्याक्ट हुँदाहुँदै एक्जिट लगाएर जो तपाईँहरू जानुहुन्छ त्यो गऱ्यो भने तपाईँहरू कहिले पनि साउदी अरब आउन पाउन सक्नुहुन्न, तपाईँको लागि फाइनली साउदी अरब ब्यान हुनेछ। यो ब्याड न्युज भयो साथीहरू। अर्को न्युजहरू के छ भने धेरै साथीहरूको समस्या हुरुप लगाएको छ कम्पनीले। यसको बारेमा धेरै मलाई साथीहरूले कमेन्ट पनि गरेको थियो। जो साथीहरूको हुरुप लगाएको छ यसको बारेमा केही पनि गर्न सक्दैन, यसको बारेमा पनि अपडेट आइसकेको छ। हुरुप लागेको जुनसुकै साथीहरूको हुरुप लागेको छ उनीहरू पहिलेको जस्तै हुन्छ। र म एउटा साथीहरूले के रिक्वेस्ट गर्न चाहन्छु भने यदि तपाईँहरूको हुरुप लागेको छ भने तपाईँहरू मक्तब आमलसीमा गएर तपाईँले यसको बारेमा केस लड्न सक्नुहुनेछ। हुरुप लागेको छ भने तपाईँहरूले हुरुपको माध्यमबाट एउटा न्युज आएको छ कि हुरुप लागेको जो सुकै साथीहरू हुनुहुन्छ साउदी अरबमा उहाँहरूको लागि केही पनि हुने छैन र पहिला जस्तै हुनेछ। कसैको हुरुप लागेको छ भने तपाईँहरूको कुनै पनि यसको बारेमा कानुन बन्ने छैन। जुन कानुन नयाँ कानुन आएको छ त्यो कानुनमा हुरुप लागेको समावेश हुने छैन र उहाँ पहिलेको तर्फै हुनेछ। जुन साथीहरू साउदी अरबमा हुनुहुन्छ र उहाँहरूको हुरुप लागेको छ भने म एउटा रिक्वेस्ट के गर्छु भने यदि तपाईँहरू हुरुप लागेको छ भने तपाईँहरू मक्तब आमलमा गएर यसको बारेमा जानकारी पनि गराउन सक्नुहुन्छ, लेटर पेस गर्न सक्नुहुन्छ। यदि तपाईँले कानुन जित्यो भने तपाईँहरू आफ्नो देश पनि फर्किन सक्नुहुन्छ। र म तपाईँलाई भन्छु तपाईँहरू इलिगल हुनुभन्दा अगाडि नै यो काम तपाईँले गर्न चाहिँ नभुल्नुहोला। अर्को धेरै शर्तहरू राखेको छ। यदि तपाईँहरू साउदी अरबमा काम गर्नुहुन्छ भने धेरै शर्तहरू राखेको छ। यो शर्त के के छ भने तपाईँहरू नेपालबाट साउदी अरब आइसकेपछि एक सालसम्म काम गर्न पर्ने हुनेछ र एक सालको अवधि सकेपछि मात्रै तपाईँले कम्पनी परिवर्तन गर्न पाउनुहुन्छ। त्यो बिचमा तपाईँले कम्पनी परिवर्तन गर्न या कम्पनी छोड्नुभयो भने पनि तपाईँलाई यसको लागि जरिवाना लाग्नेछ। जो धेरै साथीहरू हुनुहुन्छ र मैले यसको बारेमा तपाईँलाई पनि भिडियो बनाएको थियो। तपाईँले आफ्नो कार्यकाल जुन कम्पनीमा तपाईँ काम गर्नुहुन्छ र त्यो कम्पनीमा काम अपुरा नभई तपाईँले त्यो कम्पनी छोड्नुभयो भने तपाईँलाई त्यसको जरिवाना तपाईँले भोग्न पर्ने हुनेछ। र अर्को कुरा के छ भने जो तपाईँले कम्पनी परिवर्तन गर्दा लाग्ने खर्च कसले दिने भन्ने यसको बारेमा पनि जानकारी आएको थियो। त्यो तपाईँको कम्पनीले दिन्छ। जो तपाईँ पुरानो कम्पनीबाट नयाँ कम्पनीमा जानुहुन्छ भने नयाँ कम्पनीले नै त्यो सबै खर्च बेहोर्नेछ। तपाईँले कम्पनी ट्रान्सफर गर्ने मात्रै हो र तपाईँले कम्पनी ट्रान्सफर गर्नभन्दा 90 दिन अगाडि आफ्नो कम्पनीलाई जानकारी गराउनु पर्छ कि म अर्को कम्पनीमा जाँदैछु यसरी भनेर। र धेरै साथीहरू के छ भने सेलेरी पनि बढ्छ कि बढ्दैन हाम्रो भन्नुभएको छ। सेलेरीको कुनै अपडेट आएको छैन। जो तपाईँ नयाँ कम्पनीमा ट्रान्सफर गर्नुहुन्छ तपाईँले सेलेरी हेरेर ट्रान्सफर गर्नुहुन्छ, किनकि पुरानो कम्पनीमा सेलेरी कम भएर अर्को कम्पनीमा जान लाग्नु भएको नै हो पक्का नै। त्यो कम्पनी राम्रो भएर अर्को कम्पनीमा जान लाग्दाखेरि त्यो सेलेरी नै त्यो अनुसार नै तपाईँको बढ्ने घट्ने भन्ने त्यो अनुसार हो। र अहिलेसम्म सेलेरी बढ्ने तपाईँ त्यो कम्पनीमा हुनुहुन्छ भने सेलेरी बढ्ने नबढ्ने भन्ने यसको बारेमा कुनै अपडेट आएको छैन। अर्को कुरा के छ भने साथीहरूलाई म एउटा जानकारी पनि के गराउँछु भने जो तपाईँको एप्सर एकाउन्ट छ, तपाईँको कम्पनी कसैले माग्यो भने त्यो एप्सर एकाउन्ट कसैलाई पनि नदिनु होला, किनकि अबको जो एप्सर एकाउन्ट छ त्यो तपाईँको हातमा हुन्छ र एप्सरको माध्यमबाट नै तपाईँले छुट्टी जाने, एक्जिट जाने, तपाईँको भिसा लगाउने जे पनि तपाईँको एप्सर प्लेटफर्मको माध्यमबाट हुन्छ। त्यही कारणले गर्दा नि तपाईँको कपिल या कम्पनीले तपाईँलाई तपाईँको एप्सर एकाउन्ट आइडी पासवर्ड माग्छ भने त्यो तपाईँले नदिनु होला, किनकि तपाईँलाई त्यसको कन्ट्याक्ट तपाईँको जो कन्ट्याक्ट साइन छ तपाईँलाई कुन बेला जे पनि गर्न सक्छ। त्यही कारणले गर्दा नि तपाईँले नदिन नै तपाईँलाई म अनुरोध गर्छु। कम्पनी परिवर्तन गर्दाखेरि तपाईँले धेरै कुरा ध्यान दिनुपर्छ। जुन तपाईँको मोबाइलमा म्यासेज आउँछ त्यो तपाईँले 10 दिनसम्म पनि त्यो एक्सेप्ट गरेन भने, नयाँ कम्पनीको म्यासेज आइसकेपछि 10 दिनसम्म एक्सेप्ट गरेन भने त्यत्तिकै रद्द भएर जान्छ, किनकि तपाईँलाई कम्पनी मन परेन। जुन कम्पनीबाट तपाईँलाई म्यासेज आएको छ त्यो कम्पनी मन परेन भने तपाईँलाई 10 दिनसम्म त त्यो कम्पनीमा कुनै तपाईँले जानकारी दिएन, कम्पनी मनै परेन भने त्यो जानकारी कुनै दिएन भने या त्यो म्यासेज एक्सेप्ट गर्नु भएन भने अटोमेटिक त्यो म्यासेज 10 दिनको डेटमा सकिन्छ।
साउदी अरबमा हुने साथीहरूले कम्पनी परिवर्तन गर्नलाई हतार गर्न पर्ने केही पनि छैन। तपाईँहरू बिस्तारै आफ्नो कम्पनीमा कन्ट्र्याक्ट पुरा गरिसकेपछि सजिलोसँग अर्को कम्पनी ट्रान्सफर गर्न सक्नुहुनेछ। र मैले अघि नै भनिसकेँ यसको बारेमा, तपाईँले कम्पनी ट्रान्सफर गर्नुभन्दा अगाडि 90 दिन अगाडि आफ्नो कम्पनीलाई जानकारी गराउनु पर्छ कि म यो कम्पनीमा जाँदैछु, त्यही कारणले गर्दा नि अब यो कम्पनीमा काम गर्दैन भनेर 90 दिन अगाडि तपाईँको अनलाइन मार्फत तपाईँको कम्पनी ट्रान्सफर हुनुपर्छ। त्यही कारणले गर्दा अब यो तपाईँलाई म के जानकारी गराउँछु भने यदि तपाईँहरूको मोबाइलमा कन्ट्याक्ट आउँछ, म्यासेज आउँछ, त्यो म्यासेज तपाईँले राम्रोसँग स्क्रिनसट गरेर गुगलको माध्यमबाट ट्रान्सलेट गरेर राम्रोसँग पढेर मात्रै तपाईँले कन्ट्र्याक्ट साइन गर्नुहोला, किनकि त्यो कन्ट्र्याक्टमा तपाईँको गलत पनि हुनसक्छ। त्यही कारणले गर्दा तपाईँले साइन गरिसकेपछि त तपाईँको साइन सिद्धिहाल्यो, तपाईँको सेलेरी जति पनि होस्, कम होस् धेरै होस्, पछुताएर हुनेवाला केही पनि होइन, किनकि कन्ट्र्याक्ट साइन गरिसक्यो। त्यही कारणले गर्दा साइन गरिसकेपछि तपाईँले न कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ न केही गर्न पनि सक्नुहुन्छ, किनकि तपाईँले साइन त गरिसक्यो। कम्पनीको कन्ट्र्याक्ट आउँछ, त्यो कन्ट्र्याक्ट आइसकेपछि तपाईँले राम्रोसँग पढेर राम्रोसँग बुझेर मात्रै त्यसमा साइन गर्नुहोला। मैले भनिसकेको नै तपाईँले त्यसको फोटो खिचेर या जुनसुकै जे पनि गरेर गुगलको माध्यमबाट ट्रान्सलेट गरेर पनि तपाईँले पढ्न सक्नुहुन्छ र कुनै आउने मान्छेलाई, कुनै जान्ने मान्छेलाई पढ्न लगाएर पनि तपाईँले त्यसमा साइन गर्न सक्नुहुन्छ कि तपाईँको सही सेलेरी छ कि छैन, तपाईँको इकामा कसले बनाउने कम्पनी परिवर्तन गर्दाखेरि र जो खर्च कसले बेहोर्ने भन्ने कुरा सबै कुरा तपाईँले त्यसमा जानकारी गरेर लिएर नै कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँ यही खबर छापेको छ अनलाइनतिर, त्यही कारणले गर्दा पनि मैले यसको बारेमा तपाईँलाई जानकारी गराएँ। लेबर कानुन साउदी अरबमा फाइनली रूपमा चेन्ज भइसकेको छ। कोही साथीहरूले यो पनि भनेको छ कि हाम्रो हुनेवाला केही पनि होइन, यसको बारेमा तपाईँले चिन्ता गर्न पनि केही पनि छैन। मैले अघि नै भनिसकेँ कानुन भनेको कानुन हो, जो साउदी सरकारले लागू गरेको छ त्यो कानुन विपरीत हुने छैन र यसबाट धेरै साथीहरूलाई फाइदा हुनेछ, धेरै साथीहरू समस्यामा हुनुहुन्छ र जो पहिला घर जान समस्या थियो, आफ्नो देश फर्किन समस्या थियो, कम्पनीले इकामा बनाउने थिएन, सेलेरी दिने थिएन भने म अर्को कुरा के भन्न चाहन्छु साथीहरू, यदि तपाईँलाई कम्पनीले 3 महिनाभन्दा बढी सेलेरी दिएको छैन, इकामा बनाएको छैन भने पनि तपाईँले जो साथीहरू नयाँ आउनुहुन्छ साउदी अरब, 3 महिनाभन्दा बढी इकामा र सेलेरी दिएको छैन भने पनि तपाईँले बिना कपिललाई नसोधिकन नै सिधै तपाईँले कम्पनी परिवर्तन गर्न सक्नुहुनेछ। यसको लागि कपिललाई कुनै जानकारी गराउनु पर्दैन कि म कम्पनी परिवर्तन गर्दैछु भनेर। जो तपाईँको कपिल समयमा आउँदैन र तपाईँ कपिल कुनै बाहिर देश गएको छ र तपाईँ कपिल डेथ भएको छ भने पनि त्यो अवस्थामा पनि तपाईँले कम्पनी परिवर्तन गर्न सक्नुहुनेछ। मैले यसको बारेमा पुरै जानकारी गरेको छु कि योभन्दा अगाडि भिडियो पनि अपलोड गरेको छु, त्यसको बारेमा हेर्न सक्नुहुन्छ तपाईँले। र तपाईँको कमेन्ट आधारमा यो पनि भनेको छ कि हामीले कम्पनी परिवर्तन गर्न कम्पनीले दिएन भने के गर्ने भन्नुभएको छ। तपाईँको कम्पनी सकिएको, कन्ट्र्याक्ट सकिएको छैन भने तपाईँलाई कम्पनी परिवर्तन गर्न दिँदैन र कम्पनी परिवर्तन गर्न दिनलाई तपाईँको कन्ट्र्याक्ट पुरा हुनु पर्यो। र यदि तपाईँको कम्पनीले तपाईँलाई कन्ट्र्याक्ट पुरा गर्न दिएन भने त्यो भन्ने हुँदै हुन्न, किनकि जो सरकारले लागू गरिसकेको त्यो कानुन र त्यो यसमा तपाईँले सोच्न पर्ने केही पनि छैन। जो तपाईँले भनिसके तपाईँलाई एप्सर एकाउन्टको माध्यमबाट तपाईँको कन्ट्याक्ट सिस्टम सबै कुरा त्यहीँबाट थाहा हुन्छ, कति साल कन्ट्याक्ट हुन्छ त्यो तपाईँ त्यसैबाट जानकारी लिन सक्नुहुनेछ। हस् त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने लाइक गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै खालको भिडियो लिएर म तपाईँहरूसमक्ष फेरि पनि भोलि आउनेछु। हस् त नमस्ते, जय नेपाल।